नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा हालसम्म कोरोनाबाट 459 जनाको मृत्यु, 1313 संक्रमित थपिँदा 1455 जना डिस्चार्ज। कुल संक्रमित 70,614 मध्ये हालसम्म 51,866 जना डिस्चार्ज। एसिड छ्यापेर कसैलाई घाइते वा शरीरमा क्षति पुर्याए 20 वर्ष कैद सजाय र 10 लाख क्षतिपूर्ति भराउने गरी मन्त्री परिषदबाट अध्यादेश पारित। एसिड बिक्री वितरण गर्न अनिवार्य लाइसेन्स लिनुपर्ने। आफ्नो साधारण माग पूरा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमरण अनसनरत डाक्टर गोविन्द केसीको आग्रह। माग सम्बोधन नगर्ने हो भने आफ्नो सत्याग्रह जारी रहने केसीको चेतावनी। वरिष्ठ चिकित्सक गोविन्द केसीसँग भएका सम्झौताहरूको कार्यान्वयन स्थिति सार्वजनिक गर्न र केसीको जीवन रक्षाप्रति संवेदनशील बन्न मानवाधिकार आयोगद्वारा ध्यानाकर्षण। केसीका मागमा नेविसंघ र विवेकशील नेपाली दलको समर्थन। अर्घाखाँचीको जोखले गैरा गाउँका 17 घर पहिरोले बगायो, 35 घर परिवारलाई सुरक्षित स्थानमा सारियो। सिंगो बस्ती बगाउँदै गर्दा घरमा बसेका केहीले भने भागेर ज्यान बचाई। मानवीय क्षतिबारे यकिन हुन बाँकी। रेलवे विधेयकमाथि राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा छलफल सुरु। सुझाव प्रभावकारी र गुणस्तरीय शब्द हटाउनु पर्ने तथा रेलवेको नाम नेपाल रेलवे राख्न सुझाव। रेल चलाउन अनिवार्य अनुमति पत्र लिनुपर्ने। महामारीको समयमा संचार समन्वय अभाव र विभेदका कारण सामाजिक द्वन्द्व सिर्जना हुन सक्नेतर्फ सचेत हुन सांसदहरूका आग्रह। आम जनता दुधारमा पर्ने गरी कोरोना सम्बन्धी आफ्नो धारणा सार्वजनिक नगर्न विज्ञहरूलाई सुझाव। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रुको गागामा स्थापना भएको सशस्त्र प्रहरी बलको नेपाल नम्बर 50 गुल्माको गृहमन्त्री रामबहादुर थापाद्वारा उद्घाटन। ब्यासकै तिङ्कर र कौवामा पनि बिओपी राख्ने तयारी। दशैं लगायतका चाडपर्व नजिकैसँगै बजार अनुगमन सुरु। चाडपर्व लक्षित विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन हुने, भूगोल नै तोकेर अनुगमन सुरु गर्न विभागको निर्देशन। असोज 4 गते त्रिशुली नदीमा खसेर आगो लागेको ट्याङ्कर दुर्घटना शंकास्पद रहेको भन्दै छानबिन गर्न नेपाल आयल निगमद्वारा प्रहरीलाई पत्राचार। ट्याङ्करमा मिसावट बारेको अपुष्ट सूचना प्राप्त भए पनि त्यसको आधिकारिक पुष्टि हुन बाँकी। लोकसेवा आयोगद्वारा लकडाउनका कारण रोकिएका परीक्षाहरूको नयाँ तालिका सार्वजनिक। अन्तिम समयमा स्थगित गरेको सहसचिव सरहको सूचना प्रविधि विज्ञ पदको परीक्षाको नयाँ तालिका पनि आजै सार्वजनिक। गण्डकी ऊर्जा प्रणालीले कुहिने फोहोरलाई प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्दै आए पनि बजारको समस्या। देशमा रासायनिक मल अभाव भए पनि स्वदेशमै प्रतिदिन 7 टनसम्म उत्पादित मलले बजार पाउन सकेन। दक्षिण कोरियाले EPS कानूनमा परिवर्तन गर्ने, नियमानुसार कार्यस्थल परिवर्तन गरेको श्रमिक पनि कमिटेड भई कोरियामा सहज तरिकाले पुनः रोजगारी प्राप्त गर्न सक्ने। आफूले विकास गरिरहेको कोरोना खोप सन् 2021मा तयार हुने एक चिनिया औषधि निर्माता कम्पनी सिनोभ्याकको दावी। खोप संयुक्त राज्य अमेरिका सहित विश्वका विभिन्न देशमा वितरण गरिने। र विश्वमा हालसम्म कोरोनाबाट 9,88,000 बढीको मृत्यु, 3 करोड 24 लाख बढी संक्रमित हुँदा 2 करोड 39 लाख बढी निको भए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी अर्को साता यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।